प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 18 गते सोमबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि आजको दिन के कस्तो रहनेछ त? मीन राशिमा गोचर गरिरहेका चन्द्रमाले तपाईलाई के कस्तो क्षेत्रमा लाभ प्राप्ति गर्दैछन् त? तपाईले नवीनतम कार्यको प्रारम्भ गर्दै हुनुहुन्छ, कुन मन्त्रको जप गर्ने र आज विशेष गरेर कुन देवतालाई स्मरण गर्नाले आजको दिनलाई विशेष शुभ बनाउन सकिनेछ, मंगलमय बनाउन सकिनेछ? मित्र अनि महानुभावहरू, आज चन्द्रमाको निवास कुन दिशामा रहेको छ र साथसाथै तपाईले के गर्ने के नगर्ने र के गर्दा आजको दिनलाई विशेष शुभ बनाउन सकिने गर्दछ। मेष राशिदेखि मीन राशिसम्म भएका सम्पूर्ण 12 राशिहरूको बारेमा संक्षिप्त जानकारी भने यसै प्रस्तुतिमा म तपाईलाई विशेष गरेर जानकारी गराउनेछु। मित्र अनि महानुभावहरू, तपाई हेर्दै हुनुहुन्छ ज्योतिष गुरु युट्युब च्यानलको दैनिक प्रस्तुति आजको राशिफल हेर्दै हुनुहुन्छ। तपाईलाई पनि विशेष गरेर यदि आजको दिन विशेष गरेर शुभ बनोस्, मंगलमय बनोस् र साथसाथै यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो अनि हाम्रो च्यानललाई जरुर सब्सक्राइब अनि अवश्य गर्न नभुल्नु होला। मित्र अनि महानुभावहरू, राशिफललाई तीन खण्डमा विभाजन गरिएको छ, जुन पहिलो पञ्चाङ्ग खण्ड, दोस्रो मुहूर्त खण्ड अनि तेस्रो राशिफल खण्ड। र सबैभन्दा पहिले हामी सुरुवाती गरौँ। सबैभन्दा पहिले हामी तिथि अथवा पञ्चाङ्ग खण्डबाट हामी अगाडि बढ्दैछौँ। विक्रम सम्वत 2083 साल श्रावण 18 गते सोमबार, तदनुसार 3 अगस्त 2026 जुनको दिनमा बिहान 5:28 सूर्योदय हुनेछन् भने सायं 6:50 सूर्यास्त रहनेछन्। दिनमान 13 घण्टा 22 मिनट रहेको छ भने रात्रिमान 10 घण्टा 39 मिनट रहेको छ। यो दिनमा विशेष गरेर अन्नप्राशनको लागि विशेष शुभ साइत जुरेको छ भने रौद्र नाम गरेको संवत्सर श्री सूर्य दक्षिणायने वर्षा ऋतौ श्रावण मासे श्रावण कृष्ण पक्षे पञ्चमी तिथि रहेको छ, जुन 37 घडी 40 पला यानि 8:32 रहनेछ बेलुकाको। उपरान्त भने षष्ठी तिथिको आगमन हुनेछ। बारमा सोमबार अत्यन्त सौम्य बार रहेको कारणले गर्दा यो दिनमा विशेष गरेर शुभ कर्महरू गर्नु, जस्तै जलसँग सम्बन्धित, कपडाहरूसँग सम्बन्धित, त्यस्तै गरेर मिष्टान्न परिकारहरूसँग सम्बन्धित व्यवसायहरू प्रारम्भ गर्नको लागि निकै उत्तम मानिने गर्दछ। उत्तर भाद्रपदा नक्षत्र 38 घडी 2 पला रहनेछ, जुन रातिको 8:41 रहनेछ भने योगमा सुकर्म नाम गरेको योग रहेको छ 38 घडी 43 पला यानि बेलुका 8:57 रहनेछ। पश्चात भने धृति नाम गरेको योग रहनेछ। अब रह्यो करणमा बिहान 8:51 कौलव करण र बेलुका 8:32 तैतिल र पश्चात उपरान्त गर करण रहनेछ। सूर्य कर्कट राशिमा, देवगुरु बृहस्पति कर्कट राशिमा, चन्द्रमा अहोरात्रसम्म मीन राशिमा रहनेछन् भने आनन्द आदि योग मध्ये गदा नाम गरेको योग रहेको छ। मित्र अनि महानुभावहरू, चन्द्रमाको निवास उत्तर दिशातिर रहेको छ भने आज विशेष गरेर वृष राशि, मिथुन राशि, कर्कट राशि, कन्या राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको चन्द्रमा निकै शुभ मानिएको छ। योगिनीको निवास दक्षिण दिशातिर रहेको छ, त्यसैले दक्षिण दिशातिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि विशेष गरेर शुभ रहनेछ। मित्र अनि महानुभावहरू, नागको शिर उत्तर दिशा रहेको छ भने आज पनि विशेष गरेर धनिष्ठा पञ्चक चलिरहेको छ। मित्र अनि महानुभावहरू, अब राशिफल खण्डबाट हामी विशेष गरेर शुभ बेला अथवा बार बेलातिर विशेष गरेर अगाडि बढ्दैछौँ। जुन बिहान सूर्योदय 5:28 हुने थियो भने 5:28 लिएर 7:08 अमृत बेला रहनेछ। त्यस्तै गरेर 7 बजेर जुन 9 मिनटदेखि 8:48 कालो बेला रहनेछ। त्यस्तै गरेर 8:49 10:28 शुभ बेला रहनेछ। त्यस्तै 10:29 12:08 रोगो बेला रहनेछ भने त्यस्तै गरेर 12:08 1:48 उद्वेग बेला रहनेछ। त्यस्तै गरेर 1:48 3:28 चर बेला रहनेछ। त्यस्तै 3:28 5:08 लाभ बेला रहनेछ र बेलुका 5:08 6:50 भने विशेष गरेर अमृत बेला रहेको छ। आजको लागि सबैभन्दा उत्तम समय रहेको छ 3:28 6:50 बेलुकाको समय निकै लाभकारी रहेको कुरा जानकारी गराएँ भने त्यस्तै गरेर बिहान सूर्योदय लगतै 1.5 घन्टा समय यानि 5:28 7:08 को समय अवधि तपाईँको लागि विशेष शुभ फलदायक र जुन कार्यलाई प्रारम्भ गर्नको लागि सायद हेर्नै नपर्ने पनि विशेष गरेर रहेको छ। अब विशेष गरेर तपाईहरूलाई जानकारी गराइसकेपछि पञ्चाङ्ग खण्ड र मुहूर्त खण्ड बताइसकेपछि अब विशेष गरेर हामी सुरुवात गर्नेछौँ विशेष गरेर राशिफलतिर। मित्र अनि महानुभावहरू, तपाईँको पनि विशेष गरेर सबैभन्दा राशि कुन कुन रहेको छ त तपाईँको अवश्यमै कमेन्ट गर्न नभुल्नुहोला र राशिफल सुरुवात गरौँ। अब रह्यो राशिफल खण्ड। मेष राशि, यदि तपाईको चुचे, चोला, लिलु, लेलो, अ जस्ता यदि अक्षरहरूबाट यदि तपाईको नाम उठेको छ भने तपाईको लागि विशेष गरेर मेष राशि रहने गर्दछ। आज मेष राशिका जातक जातिकाहरूका लागि विशेष गरेर 12औं भावमा गोचर गरिरहेका चन्द्रमाले कतै निम्तालु बनेर जानुपर्ने र यात्राको योगहरू पनि बनिरहेको छ। खर्च बढ्न सक्छ, तर वैदेशिक कार्य र दूर दराजका कामहरूबाट विशेष फाइदा र विशेष लाभ हुने यहाँ पावन समय पनि विशेष गरेर रहिरहेको छ। त्यसैले अनियमित रूपमा खर्चहरू कटौती हुने अथवा खर्चहरू बढेर जाने, स्वास्थ्यमा प्रतिकूल असरहरू पर्ने विशेष समस्या समय पनि विशेष गरेर रहेको छ। खर्चको उचित बजेट बनाउनु आवश्यक रहने गर्दछ भने दान पुण्यमा विशेष गरेर सरिक भएर दान पुण्य आदि कर्म गर्नाले आजको दिनलाई विशेष गरेर शुभ बनाउन सकिनेछ। र साथसाथै आज के नगर्ने भन्दा आवेशमा आएर ठूलो लगानीहरू नगर्ने, स्वास्थ्य र आँखामा विशेष गरेर सतर्क रहने अथवा ध्यान दिने। शुभ दिशा उत्तर दिशा, शुभ रङ्ग रातो र शुभ अङ्क रहेको छ 3। आज सोमबार भएको कारणले गर्दा महालक्ष्मी नमः भनेर महालक्ष्मीको पावन मन्त्रको जप गर्न भने जरुर नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब रह्यो वृष राशि। इयु ए बाबी बुबे बो जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्व अनि जातक जातिकाहरूका लागि चन्द्रमाको गोचर 11औं भावमा गोचर गर्ने भएको कारणले गर्दा तपाईँको लागि विशेष शुभ र लाभदायक समय रहेको छ। आज गरिरहेका हरेक कार्यहरू तपाईँलाई सफलता दिँदैछन् भने आय आर्जनका विभिन्न माध्यमहरूबाट सहयोग प्राप्ति हुँदैछ। अधुरा रहेका आर्थिक कारोबारहरू आज पूर्ण सुल्झाउन सकिने योगहरू बनिरहेको छ भने फसेको धन प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग सद्भावहरू बन्दै जानेछ भने विशेष गरेर आर्थिक कारोबार गर्दा अलिकति सजग रहने, अलिकति सावधानी रहनुहोला। तपाईँको लागि शुभ दिशा पूर्व, शुभ रङ्ग सेतो रहेको छ भने त्यस्तै गरेर शुभ अङ्क रहेको छ 6। तपाईँले पनि ओम श्री बुध देवाय नमः भनेर बुध देवलाई पनि विशेष गरेर स्मरण गर्दै अगाडि बढ्नु तपाईँको लागि विशेष शुभ रहनेछ। अब रह्यो मिथुन राशि। यदि तपाईँको पनि का कि कु ग ङ छ के को ह जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि कर्म स्थानमा बसेका चन्द्रमाको गोचरको कारणले गर्दा विशेष कुनै पनि कुराहरूले मन चिन्तनशील रहन सक्दछ भने कार्यक्षेत्रहरूमा प्रभाव बढ्दै जानेछ। नयाँ पद प्रतिष्ठाहरू र नयाँ जिम्मेवारी प्राप्ति हुने पावन समय पनि रहिरहेको छ। राज्य क्षेत्रहरूबाट सुख प्राप्ति हुनेछ। आफ्नो पेसा अथवा व्यवसायलाई थप ध्यान दिनुहोला र मान्यजनहरूको विशेष गरेर आशीर्वाद लिनुहोला। र आज के नगर्ने भन्दा ससाना कुराहरूमा पनि मन गहिरिएर सोचेर तनाव भने विशेष गरेर नलिनुहोला। हाकिम अथवा वरिष्ठ व्यक्तिसँग कुरा गर्दा बोलीमा विशेष नियन्त्रण राख्नु सबैभन्दा ठुलो हुने गर्दछ, किनकि आफूभन्दा अग्रज व्यक्ति भएपछि त्यहाँ मर्यादालाई पनि पालना गर्नुपर्ने विशेष योग बन्दछ। शुभ दिशा दक्षिण, शुभ रङ्ग हरियो र शुभ अङ्क रहेको छ 5। तपाईँले पनि ओम श्री सूर्यनारायणाय नमः भनेर सूर्यनारायणको यो महामन्त्रको यो जप गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ। अब रह्यो कर्कट राशि। हि who हे हो डी डा डी do day dough जस्ता यदि अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ कर्कट राशि। आज कर्कट राशि भएका जातक जातिकाहरूका लागि आजको दिन विशेष मंगलमय बन्नेछ। भाग्यले साथ दिँदैछ। भविष्यहरू बदलिने र धार्मिक कार्यहरूमा सरिक भएर तन मन अनि वचनद्वारा विशेष कर्महरू गर्ने योगहरू बनिरहेको छ। कुनै पनि व्यक्तिहरूसँग आर्थिक सहयोगको अपेक्षा राख्नु भएको थियो भने आर्थिक सहयोगहरू पनि प्राप्ति हुने, मुनाफा हुने र व्यापार व्यवसायबाट लाभ प्राप्ति हुने र भाग्यको लकिर बदलिँदै जाने पावन समय पनि विशेष गरेर बनिरहेको छ। र आज भाग्यको भरमा मात्र परेर कर्म गर्न विशेष गरेर नछुटाउनु होला, विशेष कर्महरू गर्नुहोला भने आज यात्रा गर्दा सामानको विशेष गरेर ख्याल राख्नुहोला, केही हराउन सक्ने, गुम हुन सक्ने योग पनि विशेष गरेर बन्दछ। शुभ दिशा पूर्व, शुभ रङ्ग रहेको छ क्रिम भने शुभ अङ्क रहेको छ 2। तपाईँले पनि ओम श्री महालक्ष्मी नमः अथवा यो लक्ष्मीको पावन मन्त्रको जप गर्दै दिनको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ। अब रह्यो सिंह राशिमा मामी मुमे मोटा टी टु टे जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि चक्रको सिंह राशि हुने गर्दछ। सिंह राशिले आठौँ भावमा अथवा आठौँ भावमा गएर चन्द्रमा बसेको कारणले गर्दा विविध प्रकारका सङ्कटहरू, तनावहरू तपाईँको जीवनहरूमा विशेष गरेर रहन सक्दछन्। कुनै पनि व्यक्तिहरूसँग झैझगडाहरू भन्नु, घर परिवारहरूमा बेमेलको स्थितिहरू भन्नु, शरीरमा रोग व्याधिहरूको प्रकोप बढेर जानु जस्ता यी तमाम विषयवस्तुहरू पनि रहेका छन्। र साथसाथै नयाँ कामको सुरुवात अथवा महत्त्वपूर्ण सम्झौताहरूका विशेष गरेर आजको दिनलाई विशेष नगर्नुहोला। अथवा सवारी साधन चलाउँदा अथवा बाटो काट्दा विशेष सावधानी अपनाउनुहोला अथवा नियम अनुसार फलो गरेर मात्रै अगाडि बढ्नुहोला। शुभ रङ्ग सुनौलो पहेँलो रहेको छ भने शुभ दिशा पश्चिम रहेको छ, शुभ अङ्क रहेको छ 1। तपाईँले पनि ओम श्री गणेशाय नमः अथवा यो गणेश भगवानको दिव्य मन्त्रहरूको जप गरेर पनि तपाईँले विशेष गरेर आजको दिनलाई शुभ बनाउन सक्नुहुनेछ। अब रह्यो कन्या राशि। टोप पी पु ख अ ठ पे पो जस्ता यदि अक्षरहरूबाट नाम उठेको छ भने तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ कन्या राशि। कन्या राशि भएका जातक जातिकाहरूका लागि आजको गोचर विशेष सातौं भावमा गएर बसेको कारणले गर्दा मन उत्साहित बन्दै जाने, सबै कुराहरू सहज लाग्न थाल्नेछन् भने जीवनसाथी र व्यावहारिक जीवनहरूसँग, व्यावहारिक साझेदारीहरूसँग राम्रो सहयोग प्राप्ति हुनेछ। साझेदारी अथवा व्यवसायको योजना बनाउनु होला र जीवनसाथीहरूसँग विशेष गरेर ध्यान दिनुहोला। आज के नगर्ने भन्दा अरूले जे भन्यो त्यही हो, खासै वास्ता नगरी आफ्नो सुरुवातहरूमा मात्र नजोडिनु सबैभन्दा उत्तम रहने गर्दछ। घमण्डका कारण सम्बन्ध चिसोपना आउन विशेष गरेर दिनु हुँदैन। शुभ रङ्ग दक्षिण पश्चिम अथवा शुभ दिशा पश्चिम रहेको छ भने शुभ रङ्ग हल्का निलो अथवा हरियो रहेको छ। शुभ अङ्क रहेको छ तपाईँको लकी नम्बर रहेको छ 4 नम्बर। तपाईँले आज विशेष गरेर नम्बर छनौट गर्दा 4 नम्बरको छनौट गर्नु तपाईँलाई विशेष लाभ रहनेछ। अब रह्यो तुला राशि। र रि रु रे तो ता ती तु ते जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि भयो अब तुला राशि। तुला राशि भएका जातक जातिकाहरूका लागि आज विशेष गरेर छैटौँ भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष सफलता दिँदैछन्, विशेष लाभ प्राप्ति गर्दैछन् तपाईँहरूको लागि। शत्रुनाशक योगहरू विशेष गरेर बनिरहेको छ भने कहीँ कतैहरूबाट निमन्त्रणा पाउन सक्ने योग पनि विशेष गरेर बनिरहेको छ। पुरानो ऋणहरूबाट मुक्ति प्राप्त गर्ने र पुनः पुरानो ऋणबाट र साथसाथै पुरानो रोगबाट पनि निवृत्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। आज के गर्ने? रोकिएका दैनिक कार्यहरूमा समयमै अथवा कार्यहरू गरेर प्रसन्न हुने र साथसाथै कसैसँग पनि अनावश्यक वादविवाद अथवा झै झगडाहरू गर्दै नगर्नुहोला र मौसमी बिरामीको जोखिम हुने हुनाले स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नु तपाईँको लागि विशेष शुभ बनेर रहनेछ। शुभ दिशा उत्तर रहेको छ, शुभ रङ्ग सेतो रहेको छ र शुभ अङ्क रहेको छ 7। यदि तपाईँले पनि यो 7 अङ्कलाई आज कुनै पनि कार्यहरूमा प्रयोग गर्दा विशेष लाभ हुने योग बनिरहेको छ। अब रह्यो वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो र तो नानी नुने नो या इयु जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि पाँचौं भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष गरेर विद्या क्षेत्र, सन्तान क्षेत्र र प्रेम क्षेत्रहरूमा विशेष शुभ, समधुर अनि सफलता प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। कुनै पनि नयाँ कुराले गर्दा अथवा कुनै कुराले गर्दा काम अलमल हुन सक्छ र बौद्धिक कार्य र अध्ययन अध्यापनमा विशेष गरी रुचि बढ्नेछ। काममा अलमल भएका व्यक्तिहरू अथवा सम्बन्धित व्यक्ति अथवा विज्ञको सुझाव लिएर काम गर्नुपर्नेछ। प्रेम सम्बन्धहरूमा कुनै पनि प्रकारका भ्रम अथवा शङ्काहरू विशेष गरेर नगर्नुहोला भने मानसिक एकाग्रता हुन नदिन ध्यान विशेष गरेर दिनुहोला। शुभ रङ्ग र अथवा शुभ अङ्क रहेको छ पूर्व, शुभ रङ्ग रहेको छ रातो अथवा बैजनी र शुभ अङ्कहरू रहेका छन्। शुभ अङ्क रहेको छ 9 रहेको छ मित्र। अनि महानुभावहरू विशेष गरेर वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि, व्यक्तित्वहरूका लागि पनि यो समय निकै लाभदायक रहेको छ। अब रह्यो धनुराशि। तपाईँको पनि यो भावी भूत फारा भे जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ धनुराशि। धनुराशि भएका व्यक्ति अनि महानुभावहरूका लागि सुखी माता भूमि वाहन क्षेत्रहरूमा विशेष सुख प्राप्ति हुने गर्दछ। व्यक्तिगत रूपका लागि समय निकालिनेछ भने पारिवारिक घटनाक्रमहरूलाई सामेल हुँदा जसले पुनर्जन्म अथवा पुनर्बहाली महसुस गर्नेछ। आमाको स्वास्थ्यको विशेष गरेर ख्याल राख्नुहोला भने परिवारसँग सदैव समय मिलाउनुहोला र आज घरभित्र अरूको कुरा बाहिरको व्यक्तिहरूसँग लगेर गर्ने कार्यहरू भुलेर पनि कदापि पनि गर्दै नगर्नुहोला। छाती अथवा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरू विशेष गरेर सतर्क रहनुहोला। तपाईँको लागि शुभ दिशा उत्तर रहेको छ, शुभ रङ्ग पहेँलो र शुभ अङ्क रहेको छ 3 नम्बर मित्र अनि महानुभावहरू। भोज जिजु जेजो ख ख खी खु खी खो जस्ता आदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ कुम्भ राशि, मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि आज विशेष गरेर कुनै पनि कार्यक्रममा सहभागी जनाउन अवसर मिल्नेछ भने आकस्मिक धन लाभको प्राप्ति हुने योगहरू विशेष गरेर बनिरहेको छ। के गर्ने त भन्दा ससाना यात्रा अथवा नयाँ योजनाको जग बसाल्ने कामहरू गर्नुहोस्। के नगर्ने? दाजुभाइ तथा तिथि सिलिन्डरको सम्बन्धहरूमा पनि विशेष गरेर तितोपनहरू आउन नदिनको लागि विशेष गरेर आलस्य त्यागेर सक्रिय हुनुपर्दछ। दक्षिण दिशातिर विशेष गरेर शुभ मानिने अथवा शुभ दिशा रहेको छ भने शुभ रङ्ग रहेको छ गाढा निलो अथवा जुन शुभ रङ रहेको छ, शुभ रङ रहेको छ मित्र अनि महानुभावहरू। शुभ अङ्क रहेको छ तपाईँको लागि 8 नम्बर रहेको छ अथवा ओम श्री गणेशाय नमः भनेर यो महामन्त्रको जप गर्न सक्नुहुनेछ।
अब रह्यो कुम्भ राशि। गुगे गोसा शिशु सेसु द गरिएका अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ कुम्भ राशि। कुम्भ राशि अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि इच्छाएको अथवा काम कुराहरूमा समय दिन नपाइने र मिष्टान्न भोजनको योग रहेको कारणले गर्दा आर्थिक निम्ति सुदृढ हुने योगहरू विशेष गरेर बनिरहेको छ मित्र अनि मानव। राशिफलको अन्तिममा रहेको छ मीन राशि। यदि तपाईँको पनि मीन राशि हो र दि दु थ झ या दे दो च चि जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आज लग्नवत अथवा आफ्नै भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष गरेर व्यक्तिको मनमा दया भावुकता बढ्दै जानेछ भने केही राहुले गर्दा पनि मन दोमन हुन सक्दछ। आज के गर्ने? रचनात्मक अथवा आफ्नो रुचिको कामहरूमा विशेष गरेर समय दिने, कुनै पनि कुराहरूमा अलमल भएर मौन बस्नु नै सबैभन्दा उच्च हुनेछ भने आज भावुकतामा बगेर कुनै पनि ठुलो अथवा महत्त्वपूर्ण निर्णय हतार विशेष गरेर गर्दै नगर्नुहोला। सावधानी, मानिस अथवा मानिसहरूले तपाईँको भावुकताको विशेष गरेर फाइदा हुन सक्छन्, सचेत रहनुहोला भने शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो अथवा सुनौलो रहेको छ भने शुभ अङ्क रहेको छ 2 मित्र अनि महानुभावहरू। आजको दिनलाई विशेष शुभ बनाउनको लागि के कस्ता कर्महरू गर्ने? बिहान उठेर सूर्यदेवलाई जल चढाउने, मातापिता र गुरु आशीर्वाद लिने र मानसिक शान्ति अथवा मानसिक शान्तिका लागि केही समय विशेष गरेर ध्यान दिने। के नगर्ने? कसैको निन्दा अथवा अपमान नगर्ने, तामसिक भोजन, माछा मासु, मदिरा जस्ता चिजहरूबाट टाढै बस्ने, उधारो लेनदेनबाट पनि विशेष गरेर बच्नु पर्दछ, नत्र भने तपाईँको लागि विशेष गरेर आज विशेष अनिष्टताको सङ्केत पनि विशेष गरेर रहनेछ। र साथसाथै तपाईँलाई विशेष गरेर मेषदेखि मीन राशिसम्म भएका जातक जातिका अनि व्यक्तित्वहरूको जीवनहरूमा भइरहेका यी ग्रह गोचरीय स्थितिहरूको फल भने जस्ताको तस्तै मैले तपाईँहरूलाई विशेष गरेर जानकारी गराएँ मित्र अनि महानुभावहरू। राशिफलमा जे जस्तो कुरा भनिए तापनि लेखिए तापनि पक्कै पनि कर्म अनि भाग्यमा विशेष गरेर विश्वास गरेर यदि अगाडि बढ्यौँ भने हामी पनि जीवनहरूमा ठुलो सफल अनि अवश्य प्राप्ति विशेष गरेर गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। मनै एव मनुष्यनाम कारणं बन्धमोक्ष यो भने जस्तै गरेर मनै त हो नि व्यक्तिलाई बन्धन गराउने र मुक्तिको बाटो प्रदान गर्ने। त्यसैले शुद्ध मनलाई शुद्ध कर्म र शुद्ध विचारद्वारा कर्महरू गर्नु विशेष गरेर लाभ प्राप्ति हुनेछ। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, शुभ दिन।